हेलो, नमस्ते, अस्सलाम वालेकुम and welcome to my channel. सम्पूर्ण साथीहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि मैले एउटा जब रिलेटेड भिडियोहरू तपाईँहरूसमक्ष लिएर आएको छु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला यदि भिडियोलाई मनपर्छ भने। च्यानलमा अलरेडी जोडिनु भएको छ र पहिला पनि भिडियो हेर्दै आउनुभएको छ भने तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज एउटा जब छ, त्यो चाहिँ जबको बारेमा बताइदिइहालौँ, धेरै लामो कुरा नगरिकन। यो चाहिँ छ इलेक्ट्रिसियनको लागि, इलेक्ट्रिसियन, एसी टेक्निसियन अनि मल्टी स्किल टेक्निसियन अनि प्लम्बर छ, प्लम्बरको लागि पनि छ। अनि अर्को छ एमइपी सुपरभाइजर। यो चाहिँ यति पोस्टमा चाहिँ तपाईँहरू क्वालिफाई हुन्छ, तपाईँहरू प्लम्बरको काम गरेको एक्सपिरियन्स तपाईँसँग छ, काम जान्नुहुन्छ र एसी टेक्निसियन, एसी मर्मत सम्बन्धी काम गर्न तपाईँ सक्नुहुन्छ भने। र अर्को छ इलेक्ट्रिसियन, तपाईँले नेपालमा पनि इलेक्ट्रिसियनको काम गर्नुभएको छ र भिजिटमा हुन्छ, उहाँहरूले पनि यसमा अप्लाई गर्न सक्नुहुन्छ। अलरेडी जो दुबईभित्र हुन्छ, कम्पनी चेन्ज गर्न लाग्नुभएको छ, उहाँले त अप्लाई गर्न सक्नुहुन्छ, केही छैन। र तपाईँ भिजिटमा आउनुभएको छ, नेपालबाट चाहिँ आएर काम खोज्दै हुन्छ भने उहाँले पनि यसमा अप्लाई गर्न सक्नुहुन्छ। तपाईँलाई एक्सपिरियन्स यहाँ दुबईको एक्सपिरियन्स नभए पनि चल्छ, तर काम चाहिँ तपाईँले यो चाहिँ फिल्डमा काम गर्ने चाहिँ एउटा चाहिँ पोस्ट भएको भएर तपाईँले काम चाहिँ तपाईँलाई जान्न जरुरी छ। तपाईँ फ्रेसर हुन्छ, केही जान्नुहुन्न, तर तपाईँले यसमा अप्लाई गर्नुभयो भने तपाईँको बोल्ने स्किलले सायद तपाईँ सिलेक्सनमा पर्नु होला, तर जब तपाईँ फिल्डमा पुग्नुहुन्छ तपाईँलाई केमा काम आउँदैन भने तपाईँलाई फेरि समस्या पर्न सक्छ। त्यही भएर काम चाहिँ तपाईँले जानेको हुनुपर्छ। अब यसको बारेमा बताइदिउँ, अप्लाई गर्ने तरिका बारेमा। यो चाहिँ 25 डिसेम्बर, आज जुन भिडियो अपलोड गर्दैछु 25 डिसेम्बरको दिन आज वाल्किन इन्टरभ्यू थियो त्यहाँ। तर सूचनाको कमीले र त्यहाँसँग यो चाहिँ कुरा थाहा नभएको कारणले र त्यहाँ इन्टरभ्यू छ भन्ने कुरा यो सबै कुरा थाहा भए तापनि कम्पनीको बारेमा राम्रोसँग नबुझिकन मलाई भिडियो पोस्ट गर्न मन लाग्दैन, किनभने कम्पनीको ब्याकग्राउन्ड के छ, सबै कम्पनी हो कि दुःख दिने खालको हो कि, मान्छेहरू इन्टरभ्यूमा गएर फसेर होइन सबै कुरा गरिसकेपछि चाहिँ अप्ठ्यारोमा पर्ने खालको कम्पनी हो कि, सेलेरी टाइममा दिने हो कि होइन, सम्पूर्ण कुरा राम्रोसँग बुझेर मात्रै म भिडियोहरूलाई पोस्ट गर्ने गर्छु। त्यही भएर यो बुझ्दा बुझ्दै अलिकति टाइम लाग्यो, तर इन्टरभ्यू आजै थियो, इन्टरभ्यू चाहिँ आजको दिनमा थियो। कोही यो भिडियो हेर्नुभन्दा पहिला नै कोही इन्टरभ्यूमा सामेल भइसक्नु भएको छ, त्यहाँ गइसक्नु भएको छ र त्यहाँ बुझेर आइसक्नु भएको छ भने ठिक छ, ओके, तपाईँले सबै कुरा थाहा पाइसक्नुभयो होला। र तपाईँ इन्टरभ्यूको लागि जान सक्नु भएन र त्यहाँ छुट्नुभयो भने तपाईँलाई म एउटा इमेल एड्रेस राखिदिन्छु, त्यो इमेल एड्रेसमा आफ्नो सिभी फरवर्ड गर्नुहोला। यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, स्क्रिनमा इमेल एड्रेस छ। यो इमेल एड्रेसमा चाहिँ तपाईँले आफ्नो सिभी फरवर्ड गर्नुहोला। सिभी फरवर्ड गर्नुभन्दा पहिला तपाईँले आफ्नो इमेलमा चाहिँ लेख्नुहोला। यो चाहिँ पाउनेको चाहिँ जुन टुमा चाहिँ एचआरको इमेल आइडी हो, यो hr@dasman.ae। यो कम्पनीको नाम चाहिँ दसमान गल्फ भन्ने चाहिँ एउटा कम्पनी हो। यस डाइरेक्ट कम्पनी हो, सप्लाई कम्पनी होइन, त्यसको लागि टेन्सन लिनु पर्दैन। होइन, यसमा चाहिँ तपाईँले सिभी पठाउँदाखेरि सिभीको इमेल गर्दाखेरि तपाईँले इमेलमा चाहिँ सब्जेक्टमा चाहिँ कुन चाहिँ पोस्टको लागि अप्लाई गर्न खोज्नु भएको हो त्यो पोस्ट त्यसको सब्जेक्टमा लेख्नुहोला। सिभी मात्रै डाइरेक्ट नपठाउनु होला। त्यसै पठाउँदाखेरि सिभी रिभ्यू गर्न टाइम लाग्छ र तपाईँहरू सिलेक्सनमा पर्नुहुने भयो भने तपाईँको चाहिँ एप्लिकेसन उहाँहरूले हेर्न धेरै टाइम लाग्नुहुन्छ। त्यसैले जुन चाहिँ पोस्टमा तपाईँले अप्लाई गर्न चाहनुहुन्छ त्यो पोस्टको नाम चाहिँ सब्जेक्टमा लेख्नुहोला। त्यसो गर्दा उहाँहरूले सिभी चाँडै हेर्नुहुन्छ है त। यो भिडियो यति नै गरौँ होला। यसको अफिस चाहिँ कहाँ छ यो लोकेसन म तपाईँलाई भन्छु। यो चाहिँ शेख जायद रोडमा छ, Sheikh Zayed Road, Oasis Centre, Sheikh Zayed Road, second interchange, Dubai. अनि यहाँ Dasman Gulf office 122 third floor, Oasis सेन्टरको थर्ड फ्लोरमा यसको अफिस छ। शेख जायद रोडमा छ, शेख जायद रोडको ओसिस सेन्टरको चाहिँ माथि थर्ड फ्लोरमा यो चाहिँ इन्टरभ्यू हुने ठाउँ छ। यसको अफिस चाहिँ त्यहाँ छ है। तपाईँ वर्किङ इन्टरभ्यू भएको भए तपाईँ यो चाहिँ लोकेसनमा जान सक्नुहुन्थ्यो, तर तपाईँ त्यसमा अहिले वर्किङ इन्टरभ्यू त्यतिखेर छैन। तपाईँ आफ्नो सिभी पठाउनु होला, उहाँहरूले कल गर्नुभयो भने तपाईँले यो लोकेसनमा जान पर्ने हुन्छ। तपाईँसँग यो कन्ट्याक्ट भइसकेपछि उहाँहरूले सिभी रिभ्यू गरेर तपाईँले बोलाउनु भयो भने उहाँले चाहिँ तपाईँको चाहिँ कहाँ चाहिँ जानुपर्ने सम्पूर्ण डिटेल्सहरू उहाँले तपाईँलाई पठाउनुहुन्छ। ओके, यो भिडियोमा यति नै गरौँ होला। अर्को भिडियोमा फेरि भेटौँला। तुरन्त अर्को जबको बारेमा म पोस्ट गर्नेछु, अर्को भिडियो हेर्नुहोला है त। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।